झोलुङ्गे पुल घुम्न गएको एकदम रमाइलो भयो। Welcome back to Guru Vlog साथीहरू, आज तपाईँहरूलाई लिएर जाँदैछु म झोलुङ्गे पुल, होइन। अनि हामी अहिले चाहिँ अटो पुरै रिजर्भ गरेर जाँदैछौँ। एकदम बाटोहरूमा चाहिँ एकदम दामी। यो चाहिँ हाइवे भएको छ अहिले हाम्रो यो हाइवे एकदम दामी भएको छ। साथमा हामी साथीभाइहरू मिलेर जाँदैछौँ झोलुङ्गे पुलसम्मको लागि, होइन। अब तपाईँले गुरु भ्लगलाई सब्सक्राइब गर्नुहुन्छ, सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। अनि अब आउँदैछ चिया बगान साथीहरू। बाटोमा चाहिँ हाम्रो एकदम दामी खालको चिया बगान पनि आउनेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले भोटेटारबाट नमुनाबाट सिधा जाँदाखेरि हामी यो चिया बगानसम्म पुग्नेछौँ। यो चिया बगान चाहिँ एकदम राम्रो भएको छ। अनि हामी जाँदैछौँ, बाटोमै छौँ अझ पनि साथीहरू। अनि बाटोमा चाहिँ एकदम दामी दामी। हामी अहिले बर्ने कटिसकेका छौँ, बर्नेबाट माथि जाँदैछौँ सुनमाईतिर। सुनमाई पुगेपछि चाहिँ हाम्रो यो पुल, नेपालकै सेकेन्ड नम्बरमा आउने यो लङ्गेस्ट पुल हामी यो अब एक्सप्लोर गर्न गइरहेका छौँ। यो चाहिँ हाम्रो एकदम राम्रो अनि दामी खालको पुल रहेको छ। यो यति लामो छ नि साथीहरू, 487 मिटरको छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। राधे राधे।
ल गाइज, अहिले चाहिँ हामी यो बुद्ध शान्तिमा रहेको झोलुङ्गे पुलमा आएको छौँ। हजुरहरू पनि यस्तै भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरेर, फलो गरेर हामीसँग जोडिन हुन सक्नुहुन्छ। अनि आज चाहिँ यो पुरै एक्सप्लोर गर्नेवाला छु म। साथी पनि आएका छन्, उता गएका छन् अहिले। आउनुहोस्, कस्तो हुन्छ भिडियो हेर्नुहोस्, साथ दिनुहोस्।
अनि यो पुल घुमिसकेर चाहिँ हामी जहाँ यहाँ साथीहरूसँग एकदम रमाइलो गर्दैछौँ। यहाँ चारजना हामी आएका छौँ यो पुल एक्सप्लोर गर्नका लागि। साथमा यहाँ खाजा पनि खाँदैछौँ। अनि यहाँ चाहिँ एकदम रमाइलो हुने गर्दछ। साथैमा यहाँ चाहिँ धेरैभन्दा धेरै झापातिरबाट चाहिँ दर्शकहरू पनि आउने गर्नुहुन्छ, होइन। यहाँ घुम्नको लागि एकदम राम्रो छ। यो पुल एकदम लामो भएको कारणले पनि यो 487 मिटरको छ। भ्लग कस्तो लाग्यो सब्सक्राइब गर्न नबिर्सनु होला। आउँदो भ्लगमा मिल्नेछौँ। राधे राधे।